हाम्रो यस भिडियोको स्पोन्सर रहेको छ फर्स्ट एजुकेसनल कन्सल्टेन्सीमा भिजिट गर्नुहोला। स्थान पुतली सडक काठमाडौँ, शङ्करदेव क्याम्पसको अपोजिटमा रहेको छ।
नमस्कार सबैमा, तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। साधारण सेवातर्फको शारीरिक परीक्षाको परिमार्जित मापदण्ड भनेर चाहिँ यसरी भनेको छ। यो कुन कुनमा चेन्ज भयो, कुनमा फिजिकलमा कुन केमा चेन्ज भएको, यो चाहिँ म अन्तिममा भन्नेछु र सरसर्ती यसको मापदण्ड तपाईँहरूलाई यहाँ देखाउन गइरहेको। जस्तो अधिकृत क्याडेट खुला भनेको छ, यसको लिङ्ग पुरुष महिला भनेर चाहिँ सिटअप 15 पटक, पुसअप 12 पटक, चिनअप 5 पटक, 300 मिटर दौड 55 सेकेन्ड, 1 माइल दौड हुँदैन यसमा, 2 माइल दौड चाहिँ 16 मिनटमा भनेर चाहिँ यसरी भनेको छ, जुन कुरो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। महिलाको लागि 8 पटक सिटअप, पुसअप 7 पटक, चिनअप 3 पटक, 300 मिटर 65 सेकेन्ड भनेको छ र 2 माइल दौड चाहिँ 19 मिनटभित्र भनेर चाहिँ यसरी भनेको छ। यहाँ पदिक तथा बिल्लाधार अधिकृत क्याडेट 40 वर्ष मुनि भनेर चाहिँ यसरी भनेको छ। अनि यो पदको 15 पटक, 12 पटक, 3 पटक भनेर चाहिँ यसरी भनेको छ। 18 मिनटमा चाहिँ यसरी पार गर्नुपर्ने हुन्छ, 2 माइल दौड रहेको छ। पदिक तथा बिल्लाधार अधिकृत क्याडेट 40 वर्ष मुनि भनेर पनि यो अर्को भनेको छ। 40 वर्ष माथिको रहेको छ अगाडि र 40 वर्ष मुनिको रहेको छ। यहाँ तपाईँले 15 पटक, 8 पटक, 12 पटक, 7 पटक, 4 पटक चाहिँ चिन्ह भनेको छ, 3 पटक चाहिँ चिन्ह भनेको छ हैन। यो महिला र पुरुषको लागि भिन्न भिन्नै रहेको छ भने 16 मिनटमा चाहिँ 2 माइल दौड रहेको छ चुस्ता बुट सहितको र त्यसै गरी 18 मिनटमा चुस्ता बुट सहितको जुन दौड भनेर यसरी भनेको छ। फलोवर्स विभिन्न ट्रेड भनेर चाहिँ यसरी भनेको छ। पुरुषको लागि 10 पटक सिटअप, महिलाको लागि 8 पटक रहेको छ। पुसअपमा 10 पटक पुरुषको लागि, महिलाको 5 पटक, पुरुषमा 3 पटक चाहिँ चिनअप रहेको छ भने महिलाको 2 पटक र 300 मिटर दौड 60 सेकेन्ड पुरुषको लागि र महिलाको लागि 70 सेकेन्ड रहेको छ भने 1 माइल दौड चाहिँ 10 मिनटमा पार गर्नुपर्नेछ भनेर चाहिँ यसमा यो केही मापदण्ड रहेको छ। यसमा अधिकृत क्याडेट पदको कुनमा केमा परिवर्तन भयो त्यो कुरा मैले अहिले एकैछिनपछि तपाईँलाई गर्नेछु। अङ्कबार भएका पदहरू भनेको छ। जस्तो यहाँ अङ्कहरूको कुरा गर्दाखेरि यहाँ अन्य पदहरूको रहेको छ, जस्तो सैन्यको रहेको छ। यो सैन्यको अङ्कबार सिटअप पास भनेर उत्तम, अति उत्तम भनेर चाहिँ यसरी दिएको छ स्क्रिनमा, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो पुरुषको लागि रहेको छ यो माथिपट्टिको र तलपट्टि यो महिलाको भनेर दिएको छ। सरसर्ती एउटा यो टेबल दिएको छ, यसलाई तपाईँले स्क्रिनसट अथवा डिटेलमा हेर्न सक्नुहुनेछ। यहाँ कति के भनेर चाहिँ सबै डिटेल दिएको छ। र फेरि पनि भने तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खाले विभिन्न लोकसेवा सामग्री तथा फोर्स लाइन रिलेटेड कुराहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ र गर्ने क्रममा पनि छौँ। यसमा पद बकासी भनेर चाहिँ यसरी भनेको छ। यसको लिङ्ग पुरुष भनेर यसरी छुट्याएको छ। महिला पुरुषको बारेमा विशेष यहाँ दिएको छ। यो टेबलमा तपाईँहरूले यसरी सरसर्ती एकपटक हेर्न सक्नुहुनेछ। यो पनि यो नै रहेको छ। अब कुरा गरौँ हामी जुन अधिकृत क्याडेटकै, विशेष गरी अधिकृत क्याडेटको चेन्ज भएको तालिका भनेको चाहिँ यहाँ रहेको छ। यो सुरुमै जस्तो यहाँ के कुरा चेन्ज भएको छ भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो यहाँ सिटअप 15 पटक भनेको छ पुरुषको लागि, पुसअप 12 पटक भनेको छ, चिनअप 5 पटक भनेको छ। यो चिनअप योभन्दा पहिला 3 पटक मात्र रहेको थियो, अहिले 5 पटक बढाएको छ। 300 मिटर दौड 55 सेकेन्ड बनाएको छ, 2 माइल दौड 16 मिनट भनेर चाहिँ यसरी बनाएको छ। र अर्को कुरा महिलाको लागि सिटअप 8 पटक बनाएको छ, पुरुषको लागि जुन महिलाको लागि पुसअप 7 पटक बनाएको छ, चिनअप 3 पटक बनाएको छ महिलाको लागि अहिले, र 300 मिटर 65 सेकेन्डमा भनेको छ भने 19 मिनटमा महिलाको लागि 2 माइल दौड यसरी भनेको छ। कस्तो।